साथीहरु नमस्कार, म गणेश गेवाली। आजको भिडियोमा म हजुरहरूलाई कसरी सब्स्क्राइबर अनि भिउज बढाउन सकिन्छ भन्ने यो टिप्सको बारेमा जानकारी दिन गइरहेको छु। म हजुरहरूलाई यहाँ देखाउँदैछु मेरो आफ्नो यो भिडियो एनालाइटिक्स। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अस्ति एउटा भिडियो हालेको थिएँ, 337.6K भिउज आएको छ भने 1300 सब्स्क्राइबर एकै दिनमा बढेको छ यसबाट। त तपाईहरुले पनि आफ्नो सब्स्क्राइबर सँगै भिउज बढाउन चाहनुहुन्छ भने चाहिँ भिडियो पुरा हेर्नुहोला। पहिला हामी जाउँ युट्युब एप्लिकेसनलाई ओपन गरौँ अनि त्यसपछि साथीहरू यसलाई हल्का यसरी स्क्रोल डाउन गर्दाखेरि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एउटा घडीको सुई जस्तो यहाँ चिन्ह छ, यसमा टच गर्नुहोला। यहाँ टच गर्न साथ यहाँ माथि यहाँ ट्रेन्डिङ लेखेको छ, यसमा टच गर्नुहोला। म यसलाई हेर्दैछु, यसमा चाहिँ यहाँ रिमिक्स बटन चाहिँ यसमा दिएको छैन, रिमिक्स गर्न मिल्दैन। अब हामी जाउँ ब्याक गरेर अर्को भिडियोमा। एउटा इक्जाम्पलको लागि चाहिँ मैले यही सेलेक्ट गरेँ यो भिडियोलाई। ल तपाईँहरूलाई इक्जाम्पल देखाउनको लागि ट्रेन्डिङकै भिडियो लिनु होला है, लिनुलाई चाहिँ। अनि यो भिडियोलाई म चाहिँ यो रिमिक्स बटनमा यहाँ दबाएपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ ग्रिन स्क्रिन लेखेको छ, यसमा टच गर्नुहोला। अनि यसमा टच गरेपछि यहाँ माथि 15 सेकेन्डको भिडियो देखाएको छ भने फेरि यो यसैमा यो 15 सेकेन्ड लेखेको ठाउँमा फेरि टच गर्नुभयो भने तपाईँको यो पुरै भिडियो जतिको छ त्यतिमा यो गोलो लागिहाल्छ। यो टोटल भिडियो रहेछ 44 सेकेन्डको। अनि यहाँ तलनिर चाहिँ यो 15 सेकेन्डमै भिडियो हाम्रो यो सिलेक्ट भएको छ, यसलाई यसरी तानेर पुरा गर्नुहोला। त्यसपछि डन गर्नुहोला। अनि यहाँनिर प्रोसेसिङ भइरहेको छ। अब प्रोसेसिङ पुरा भइसकेपछि हाम्रो यस्तो इन्टरफेस आएको छ। अब यहाँनिर हामीले यसलाई टच गरेपछि अगाडिको क्यामेरा चाहिँ ओपन हुन्छ। त्यसपछि हजुरले चाहिँ आफ्नो फोटोलाई, आफ्नो भिडियोलाई चाहिँ तपाईँले यो फोटो जुम आउट गरे जस्तो यस्तो गरेर अब कत्रो साइजमा कहाँनिर राख्नुहुन्छ यसलाई सारेर राख्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि तपाईँले चाहिँ यो रातो बटनलाई टच गर्नुभयो भने चाहिँ भिडियो रेकर्ड हुन सुरु हुन्छ। त्योभन्दा पहिला तपाईँले यहाँ हाम्रो माइकको अप्सन छ, यसलाई टच गरेर तपाईँ बोल्न सक्नुहुन्छ। तपाईँ बोल्नुभयो भने चाहिँ तपाईँको आवाज यहाँनिर क्लियर रेकर्ड हुन्छ भने यो गरेपछि तपाईँको बाहिरको आवाज चाहिँ यसमा रेकर्ड हुँदैन। तपाईँ बोल्नको लागि चाहिँ यसलाई अन गर्नुहोला अनि अलिकति यो भिडियोको साउन्डलाई चाहिँ कम गरिदिनु होला। अनि तपाईँले चाहिँ भिडियो स्टार्ट गर्नुभयो भने तपाईँ बोलेको चाहिँ क्लियर भिडियोमा आउनेछ। फेरि तपाईँ बोलेर भ्याएपछि फेरि यो रातो बटन दबाउनु होला अनि फेरि यसलाई यो म्युट गरिदिनु होला अनि फेरि रेकर्ड सुरु गर्नु होला। जस्तो कि म हजुरलाई यस भिडियोको लागि देखाउँदैछु, मैले यो रातो बटन पहिला यो म्युट अन गरेँ यसलाई होइन, त्यसपछि यहाँनिर मैले यसरी भन्न सक्छु भिडियोको लागि चाहिँ, ओहो यो कस्तो खालको डरलाग्दो गेम बाफरे, कति स्पिडमा मान्छेहरूलाई चाहिँ त्यसरी आकाशमा फाल्ने गेम रहेछ यो, हेर्दै डर लाग्ने। यस्तो भनेर चाहिँ तपाईँले फेरि यो यसरी बन्द गर्नुहोला, फेरि यसलाई कन्टिन्यू गर्नुहोला। अब चाहिँ हजुरले भिडियोमा यसो एक्सप्रेसन दिए चाहिँ गर्नुहोला, अरू केही गर्नु पर्दैन। यसरी चाहिँ हाम्रो रेकर्डिङ पुरा भइसकेको छ। त्यसपछि हामीले यसलाई राइट मार्कमा टच गरौँ अनि त्यसपछि साथीहरू यसलाई नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यसलाई चाहिँ तपाईँले यहाँनिर अनलिस्टमै राखेर यसलाई अपलोड गरिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू अपलोड भइरहेको छ, यो अपलोड हुँदै जानेछ। त्यतिन्जेलसम्म चाहिँ हामीले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ जसको नाम छ वाइ टुल। मैले यहाँ इन्स्टल गरिसकेको छु, यसलाई ओपन गर्दैछु। यतानिर ओपन भइरहेको छ, उता हाम्रो अपलोडिङ भइरहेको छ। अनि फेरि बिचको बटन दबाएर मैले फेरि चाहिँ तपाईँको युट्युबको एप्लिकेसनमै गएँ अनि यही भिडियोको जो सेयर छ नि यहाँनिर मैले टच गरेँ भने यहाँ देख्न सकिन्छ कपी लिङ्क आउँछ। यसलाई कपी लिङ्कमा एकचोटि टच गरौँ। त्यसपछि फेरि यो बिचको बटन दबाएर हामी यो वाइ टुलमा फेरि जाउँ अनि हामीले कपी गरेर ल्याएको जुन लिङ्क छ त्यो यहाँनिर चाहिँ हामीले पेस्ट गरिदिउँ अनि यो गोमा टच गरौँ। अब यहाँनिर हाम्रो सुरुमा हामीले चाहिँ कपी टाइटल गरौँ, त्यसपछि फेरि हामी अब वाइटी स्टुडियोमा जाउँ। अब यता जाउँ, त्यसपछि यहाँनिर हामीले अपलोड गरेको भिडियो सर्ट भिडियोमा यहाँनिर देखाइरहेको छ, भर्खरै हामीले अपलोड गऱ्यौँ। यसमा जाउँ अनि यो कलमको चिन्हमा यहाँ टच गरौँ। त्यसपछि साथीहरू यो टाइटल यहाँ डेट हालिदिएको छ उसले, यो डेटलाई काटेर हामीले कपी टाइटल गरी यो जुन त्यही टाइटल कपी गरेको टाइटल यहाँनिर पेस्ट गरिदिउँ। अनि सेम यो डिस्क्रिप्सनमा टच गरौँ, यहाँनिर पनि पेस्ट गरिदिउँ। अनि त्यसपछि फेरि हामी एकचोटि बिचको बटन दबाएर फेरि त्यहीँ हाम्रो युट्युबमा जाउँ, युट्युब एप्लिकेसनमा। अनि यहाँनिर हामीले हेरौँ यो कुन च्यानलबाट चाहिँ यो भिडियो आएको छ। यहाँनिर लेखेको छ @ISSEI0806। यो तपाईँले याद गर्नुहोला अथवा छुट्टै टिप्नुहोला। @ISSI यसरी यहाँनिर तल आइसकेको छ। यसमा फेरि तल आयो भने यसमा टच गरिदिनु होला। त्यसपछि टाइटलमा पनि यसलाई यहाँबाट कपी गरियो अनि यसरी यहाँ पेस्ट गरिदिउँ। त्यसपछि फेरि हामी जाउँ वाइ टुलमा, यहाँनिर कपी अल ह्यासट्यागमा टच गरौँ। त्यसपछि हामी फेरि वाइटी स्टुडियोमा जाउँ, त्यसपछि फेरि डिस्क्रिप्सनमा जाउँ, त्यसलाई यहाँ पेस्ट गरिदिउँ। अब यो पेस्ट गरिदिएपछि हामीले चाहिँ यसलाई लिस्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ ह्यासट्याग सर्ट्स लेखेको छ अनि यहाँ अगाडि ह्यास छ, यो ह्यासको ठ्याक्कै पछाडिपट्टि यो दर्को यसरी पार्नु होला। अनि एकचोटि स्पेस छ, यो एउटा स्पेसलाई चाहिँ यहाँ काटेपछि अब स्पेस हट्यो भने अनि यो बटन टच गरेर यसरी लिस्ट बन्दै जान्छ। म गर्दैछु यसरी। अब हामीले ह्यासट्याग लिस्ट यसरी बनाइयो। अब चाहिँ हामीले यसलाई यसरी सर मार्क गरेर यसलाई कपी गरौँ अनि त्यसपछि हामी ब्याक जाउँ। अब यहाँ तल हामीले यसलाई ट्याग सर्ट्स रिमिक्स क्याटेगोरी लेखेको छ, यहाँनिर टच गरेर चाहिँ हामीले यो एड ट्याग यसमा टच गरौँ अनि फेरि यहाँनिर चाहिँ हामीले यसलाई पेस्ट गरिदिउँ। अब पेस्ट गरेपछि हामीले यहाँनिर हेर्नुहोस् है, सबै एकैचोटि पेस्ट हुँदैन ट्यागहरू चाहिँ, त्यसको लागि एक एकवटा गर्नुपर्ने हुन्छ होइन। यसको लागि यहाँ हेर्नु होला ट्रिक चाहिँ माथिल्लो लाइनको हामीले छोड्दै जाउँ, तलबाट चाहिँ यसरी सबैमा मार्क गरौँ। अब यहाँनिर कट दबाइदिउँ। यसरी कट दबाएपछि यो माथिल्लो चाहिँ हाम्रो ट्याग बन्दै जान्छ। अनि फेरि यहाँ तल फेरि टच गरेर फेरि पेस्ट गरौँ। अब फेरि माथिल्लो छोडिदिउँ, यसरी पुरै मार्क गरौँ अनि फेरि कट गरौँ। यसरी चाहिँ हाम्रो ट्याग बनेको चाहिँ काटिँदै जान्छ भने अर्को चाहिँ हाम्रो यहाँनिर पेस्ट गर्दा आइरहन्छ। यसरी हजुरहरूले पुरै ट्याग बनाउनु होला। अनि यो पुरै ट्याग बनाइसकेपछि तपाईँले चाहिँ यो भिडियोको क्याटेगोरी चाहिँ कुन क्याटेगोरीको भिडियो हो तपाईँले लिएको भिडियो, त्यसमा चाहिँ भिडियोको क्याटेगोरी सिलेक्ट गर्नु होला। यसमा मैले यो क्याटेगोरी सिलेक्ट गरेँ। त्यसपछि अरू केही गर्नु पर्दैन, हामी यता जाउँ। यहाँनिर अडियन्समा it's not made for kids यो अप्सन यसमा राखिदिनु होला। अनि त्यसपछि यसलाई अर्को कुरा, अनि तपाईँको यहाँनिर यो भिजिबिलिटीमा चाहिँ अहिले अनलिस्ट छ हाम्रो, अनलिस्ट, यसमा चाहिँ सेड्युलमा जानु होला। कमसेकम तपाईँले भिडियो बनाएको टाइमदेखि 2 घन्टा पछि अपलोड गर्नको लागि चाहिँ
डेट र टाइम सिलेक्ट गरेर छोडिदिनु होला।
अब त्यसपछि ब्याक गएपछि यसलाई सेभ गरिदिनु होला। यो भिडियो आफै अपलोड हुनेछ त्यो टाइममा, तपाईँले सेड्युल गरेको टाइममा भने। यो तरिकाबाट मैले पनि एकै दिनमा 1000 सब्सक्राइब पुरा गरेको छु। यही तरिका म तपाईँहरूलाई सेयर गरेको छु। साथीहरू, आजको भिडियो यति नै रहेको छ। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। हस् त अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियोबाट म गणेश गेवाली बिदा माग्दछु। हस् त नमस्ते।